नमस्कार, सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि हामी विभिन्न जिल्लाका विभिन्न क्षेत्र पुगेका थियौं। सभासद हुनका लागि उम्मेद्वार बनेका उम्मेद्वारहरूको बाचा र मतदाताहरूको अपेक्षा सहित हामी विभिन्न जिल्ला पुगेका थियौं। त्यसै क्रममा हामी बर्दिया जिल्लाको क्षेत्र नम्बर 2 गुलरिया पुगेका थियौं, जहाँ हामीमाझ उपस्थित उम्मेद्वार मध्ये नेपाली कंग्रेसका सञ्जय गौतम विजयी भई सभासदका रूपमा काठमाडौँ आइपुग्नु भएको छ। आज हामी सञ्जय गौतमसँग उहाँले गरेका प्रतिबद्धता, उहाँबाट गर्न सकिने अपेक्षा र कार्यान्वयनका पाटा केलाउँदैछौँ। सञ्जयजी, यहाँलाई स्वागत छ।
धन्यवाद नारायणजी।
यो बीचमा तपाईँले यो गरे बर्दियाका लागि भनेर भन्नलाई कुनै ठाउँ छ कि अथवा सिन्को पनि बाँच्नु भएको छैन?
मैले नारायणजी, सुरुमा चुनावमा पनि भनेको थिएँ, अब अहिले पनि भन्दैछु। वास्तवमा मैले बर्दियामा चुनावमा जाने क्रममा मैले तपाईँलाई परिवर्तनको अनुभूति दिन्छु भनेको थिएँ र मेरो प्रयास के छ भने बर्दियाले एउटा परिवर्तनको अनुभूति गरोस् भन्ने नै छ र म त्यसैमा लागेको छु। मैले यही भनेर ठ्याक्क के भनौँ, अहिले
तपाईँसँग आजको दिनमा परिवर्तनका लागि मैले यो गरेँ भनेर भन्नलाई केही छ?
मैले परिवर्तनको लागि प्रयास गरिरहेको छु। मैले परिवर्तनको लागि परिवर्तन के भने एकैपल्ट मसँग त्यस्तो राजनीतिक एजेन्डा र डिसिजन हुन सक्दैन जो झ्वाप्प देखियोस्। तर के भने मैले जुन प्रयास गरिरहेको छु त्यसले बर्दिया जिल्लामा पनि अब एउटा परिवर्तनको सम्भावनाहरू छ भन्ने कुरा हो। आउँदो दिनमा त्यो कुरा देखिन्छ।
सञ्जयजी, तपाईँले हामीसँग के भन्नुभएको थियो? मैले गर्ने काम यी हुन् भनेर भन्नुभएको थियो। एकछिन हेरौँ
हेरौँ हस्। मेरो एजेन्डा के भने जब यत्रो हुनुको बावजुद पनि परिवर्तनको कुनै एहसास हुन सकेन भने अब यो खोक्रो कुरा गरेर केही पनि फाइदा छैन। म निश्चित रूपले यो बर्दिया जिल्लाका सम्पूर्ण स्रोत र साधनहरूको परिचालन गरेर यसलाई एउटा समुन्नत जिल्लाको रूपमा बनाउन चाहन्छु। यो बर्दिया मुर्तिया नाका स्थापित गर्न चाहन्छु, सदरमुकामलाई राजमार्गसँग जोड्न चाहन्छु, यहाँको तटबन्धनका समस्याहरू हल गर्न चाहन्छु र यहाँ उद्योग धन्दा कल कारखानाको विकास गरेर नयाँ युवा साथीहरूलाई रोजगारीको नयाँ अवसरहरू सिर्जना गर्न चाहन्छु।
यसमा के के काम सुरुवात भयो?
होइन, यसमा धेरै काम सुरुवात भयो। यसमा यो बीचमा मैले भने नि, म बर्दिया जिल्लामा गुलरिया मुर्तिया नाका भारतसँगको द्विपक्षीय व्यापारका लागि नाका स्थापित गर्ने सन्दर्भमा म वर्तमान नेपाली काङ्ग्रेसका प्रधानमन्त्री एवं तत्कालीन पार्टी सभापति का हैसियतले जुन दिल्लीको भ्रमण गर्नुभयो, भारत सरकारको भ्रमण गर्नुभयो, त्यो क्रममा म लखनौका मुख्यमन्त्री अखिलेश यादवसँगको द्विपक्षीय वार्तामा पनि म संलग्न थिएँ र यो नाका खोल्ने हाम्रो वास्तवमा 2009 अक्टोबर 24 2009मा यो हाम्रो स्याङ्सन भएको छ, यो बाइलेटरल एग्रिमेन्टमा नेपाल गभर्मेन्ट र इन्डियन गभर्मेन्टको बीचमा। तर अहिलेसम्म पनि थप 5वटा नाकाहरू स्वीकृत भएकोमा बर्दिया गुलेरिया मुर्तिया नाका पनि एउटा हो, तर सञ्चालनमा आएको थिएन। त्यसका लागि हामीले प्रक्रियाहरू अगाडि बढायौँ। त्यो क्रममा अस्ति हाम्रो यहाँ भारतीय प्रधानमन्त्री महामहिम मोदीजी आउँदाखेरि पनि त्यो कुरा भयो। बीचमा उत्तर प्रदेशका मुख्यमन्त्री अखिलेश यादवजी काठमाडौँ आएको बेलामा पनि मेरो उहाँसँग भेट भएर कुरा भयो। वास्तवमा त्यहाँ होइन, टेक्निकल समस्या के भयो भने वास्तवमा रेभिन्यू डिपार्टमेन्ट चाहिँ नि सेन्ट्रल डिपार्टमेन्टको अन्डरमा हुँदो रहेछ र फरेस्ट चाहिँ नि स्टेट गभर्मेन्टको मातहतमा हुँदो रहेछ।
तर काम भएको छैन।
सेन्ट्रल गभर्मेन्टले एग्री गर्यो, तर स्टेट गभर्मेन्टको फरेस्टको डिलिङले गर्दाखेरि भएको थिएन। हामीले कुरा गरेर आइसकेपछि भारतीय पक्ष सीमामा पनि यो जमिनहरू छुट्याइएको छ त्यो नाका उतापट्टि भन्सारको पोस्टहरू बनाउनका लागि र यो विषयमा धेरै कुराहरू अगाडि बढिसकेको छ। र यो एकदम म ठ्याक्कै त भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने अहिलेको यो भारतका प्रधानमन्त्रीज्यूको नेपालको औपचारिक भ्रमण र यसमा पनि उठेका कुराहरूले गर्दा यसमा चाँडै नै यसको विषयमा अगाडि बढ्ने सम्भावनाहरू छन्।
कहिलेसम्म होला ठ्याक्कै भन्दा?
मैले 2 दिन पहिले पनि हाम्रो यहाँका वाणिज्य मन्त्रीसँग पनि यो विषयमा कुरा गरेको थिएँ। उहाँले मलाई 1-2 दिनमा सही तपाईँ मन्त्रालय आउनुहोस्, त्यहाँ बसेर यो फाइल झिकेर सारा डिटेलमा कुरा गरौँला भन्नुभएको छ।
आशा गरौँ छिट्टै हुन्छ।
एकदम कोसिसमा लागेको छु म।
अब गुलरियालाई तपाईँले राजमार्गसँग जोड्छु भन्नुभएको थियो।
यसपालिको रातो किताबमा, यसपालिको बजेटमा मैले प्रधानमन्त्रीज्यूलाई पनि भने, मैले योजना आयोगमा पनि कुरा गरेँ, मैले भौतिक योजनामा पनि कुरा गरेर यसपालिको रातो किताबमा गुलेरिया, मंगरागाडी र रम्मापुर सडक उल्लेख भएर आएको छ। बजेट एकुरेट कति विनियोजन भएको छ म अहिले भन्न सक्ने परिस्थितिमा छैन, तर के भने त्यो बाटो निर्माणको प्रक्रिया र ढोका खुलेको छ। नम्बर 2। नम्बर 3 मैले भनेको थिएँ तटबन्धन। तटबन्धनको समस्या बर्दिया जिल्लामा व्यापक रूपले छ, बबईमा र कर्णालीमा। यसपालि पनि बबई नदीमा मात्रै तटबन्धनको लागि अब आगामी आर्थिक वर्षको लागि 8 करोडभन्दा बढ्ताको बजेट विनियोजित भएको छ र राजापुर क्षेत्रमा पनि कर्णालीको तटबन्धनको लागि मलाई लाग्छ एउटा सिलिङ छ 50 करोडको र तटबन्धनमा नेपाल अधिराज्यमै बर्दियामा अहिले सबभन्दा राम्रो बजेट विनियोजित भएर गएको छ।
अब तपाईँलाई म एकैछिन रोकेँ।
हजुर,
तपाईँका प्रतिस्पर्धी एकीकृत नेकपा माओवादीका उम्मेद्वार तिलक शर्मा भन्दै हुनुहुन्छ तटबन्धन सुरु गरियो तर ठेकेदारी प्रथा भयो, एकैछिन त्यो हेरौँ।
अब नदी नियन्त्रणमा आएको त्यो 4 करोड बजेट मात्रै कस्तो भयो त भन्नुहुन्छ भने अब 2 करोड कर्णालीमा, 2 करोड यता बबईमा, त्यसमा काम पुरा भइराखेको छैन। अस्ति बबईको कर्णालीको अनुगमनमा म गएँ, जाँदाखेरि त्यहाँ 2 करोड खर्च भइसक्यो भने यसो त्यहाँको स्थिति हेर्दाखेरि 2 करोड चाहिँ खर्च लाग्यो जस्तो मैले मानिनँ। पछि त्यहाँ मान्छेहरूले के भने भन्दा हामी फर्किसकेपछि फोन गरेर के भने भन्दा यहाँ त थुप्रै गुन्टाका गुन्टा बोराहरू थुपारेका छ, यहाँ जालीहरू छ, यस्तो खालको स्थिति छ। पछि यहाँ चाहिँ भनेपछि मान्छेहरूले त्यसलाई चाहिँ पुरे जलाए, यस्तो गरे भनेर मान्छेहरूले त्यहाँ पछि खबर गर्दाखेरि उपभोक्ता भनेर देखा पर्ने, आन्तरिक रूपमा चाहिँ गएर ठेकदारले कामहरू गर्ने र ठेकदारी सिस्टममा नभएर काम पनि नहुने बर्खाको बेला काम चलाउ हो यो भन्दै अब यसरी चाहिँ उही कताबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने योजनामा सरकार कर्मचारी सबै लाग्ने, त्यसमा सञ्जय गौतमको पनि मिलिमत हो कि भन्ने लाग्यो।
अब एकैछिन हाम्रा संवाददाता भावुक योगी पनि भन्नुहुन्छ नदी कटानका कुरा के भए, जनता निकै आजित छन्। एकैछिन हेरौँ।
बर्दिया क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका सभासद सञ्जय गौतमलाई म के भन्न चाहन्छु भने, म के प्रश्न सोध्न चाहन्छु भने, अहिलेसम्म जुन प्रतिबद्धता उहाँले चुनावका बेलामा जुन गर्नुभएको थियो, संविधान निर्माण सँगसँगै विकास निर्माण पनि गर्छु, बर्दियाको क्षेत्र नम्बर 2 सँगै बर्दिया जिल्लामा विकास निर्माण गर्छु भन्नुभएको थियो, जुन नगरपालिका उच्च जोखिममा छ यो नदी कटानले गर्दा, त्यो कहाँसम्म पुग्यो?
मैले सुने, मैले हिमालजीको कुरा पनि सुने, मैले भावुक भाइको कुरा पनि सुने। वास्तवमा हिमालजी मेरो मित्र पनि हुनुहुन्छ। उहाँ अब म नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले भूमिका निर्वाह गर्थेँ, उहाँ नेकपा माओवादीका इन्चार्जको हैसियतले भूमिका निर्वाह गर्नुभयो। जिल्लामा हामीले धेरै सहकार्य र राजनीति गरेका छौँ। वास्तवमा के भने सबैलाई थाहा छ, बर्दिया जिल्लामा बबई नदीको सन्दर्भमा ठेका भयो, 13 करोड रुपियाँको बजेट विनियोजन भयो प्रधानमन्त्रीज्यू गइसकेपछि, यो सिँचाइ मन्त्रीज्यू गइसकेपछि। त्यसपछि विविध टेक्निकल कारणले गर्दाखेरि त्यो सिँचाइ रद्द भयो।
अघिल्लो सरकारले छुट्याएको बजेट समेत तपाईँको कार्यकालमा जान सकेन भनेर हिमालजीले गुनासो गर्नु, 7 करोड छुट्याएको थियो हिमालजी, त्यो भन्दै हुनुहुन्थ्यो।
बजेटै छुट्याएको थिएन। तपाईँलाई रमाइलो कुरो भनौँ, नारायणजी बजेटै छुट्याएको थिएन। होइन, हिमालजीले त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ, उहाँलाई बजेटै छुट्याएको थिएन। मैले यहाँ आएर विभागमा, मन्त्रालयमा, योजना आयोगमा, प्रधानमन्त्रीकोमा दौड्दा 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 र बडा मुस्किलले बबईको संवेदनशीलतालाई उहाँहरूले रियलाइज गर्नुभयो र बर्दियामा तटबन्धन जरुरी छ भनेर उहाँहरूले ठेका आह्वान गर्नुभयो। सर्ट पिरियड थियो, असार मसान्त आउन थालिसकेको थियो, सर्ट पिरियड त्योमा उहाँको टेक्निकल कुराहरू मिलेन। त्यो त मिनिस्ट्रीले भन्ने कुरा हो, मैले भन्ने कुराहरू होइन। मैले उहाँहरूलाई सोधेँ किन क्यान्सल भयो त ठेका भन्दाखेरि होइन सही टेक्निकल समस्या भयो भन्नुभयो। उहाँले रिटेन्डर आह्वान गर्नुभयो, त्यसमा पनि त्यो ठेका चालु हुन सकेन। तर सदरमुकाम उच्च जोखिममा थियो। त्यसकारण के भन्नुभयो भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा दैविक प्रकोप समिति छ, त्यसले प्रत्यक्ष मोनिटरिङ र सुपरभिजन गर्ने गरी त्यसको मातहतमा रहेर हामीले क्राइसिस म्यानेजमेन्टको वर्क गर्छौँ।
जस्तो सञ्जयजी मैले रोक्न चाहेँ, तपाईँहरूको सुरुमा ठेक्का चाहिँ गुरु योजना बनाउनका लागि आएको थियो, तर अहिलेको ठेक्का भनेको बोरा बिछाउनका लागि जहाँ ठेकेदारी प्रथा भयो।
होइन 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 नारायणजी, गुरु योजना बनाउनको लागि होइन। बबईमा र कर्णालीमा अलरेडी जाइकाले पहिले यो प्रोजेक्टलाई टेक ओभर गर्ने कुरा थियो। अलरेडी यसको सेन्सिटिभ पोइन्टहरूको विषयमा आइडेन्टिफाइड छ विभागलाई र मिनिस्ट्रीलाई, त्यो चिज थिएन। र संवेदनशील ठाउँहरूमा यसपालि यसलाई रोक्नै पर्छ भनेर गुरु योजना होइन, यसलाई टेन्डर नै आह्वान गरियो बनाउनका लागि।
गुलरिया बच्छ अब,
अहिले त यो क्राइसिस म्यानेजमेन्ट हो, यो
पण्डितपुर, पदनाहा लगायतका ठाउँहरू बच्छन्।
होइन। पन्नामा पनि वर्क भएको छ, पन्नामा पनि संवेदनशील ठाउँमा वर्क भएको छ, गुलेरिया नगरपालिकामा वर्क भएको छ, पण्डितपुरमा वर्क हुन बाँकी छ, यता मस्जिदा भन्ने ठाउँमा वर्क भएको छ। तर के भने यो क्राइसिस म्यानेजमेन्टको वर्कमा इररहरू देखिनु स्वाभाविक हो, मान्छेले त्यसमा टिका टिप्पणी गर्नु स्वाभाविक हो, जस्तो भावुकजीले भन्नु स्वाभाविक छ, तर मैले भन्नु, हिमालजीले भन्नु, भोलि एमालेको साथीले भन्नु, जो जिम्मेदार निकायमा जिल्लाको टोटल राजनीतिकलाई परिचालन गर्नु छ नि। म त सभासदको रूपमा काठमाडौँ आएँ, अब जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई, जल उत्पन्नलाई, सडकलाई, सिँचाइलाई नियन्त्रित गरेर आफ्नो अनुकूल लिएर जाने काम त उहाँहरूको हो। म यहाँबाट
अब म तपाईँलाई एकैछिन एकजना सर्वसाधारण जो नदी कटानबाट पीडित हुनुहुन्छ, रात पर्यो पानी पर्यो भने घर छोड्नुपर्ने स्थितिमा हुनुहुन्छ, उहाँले नदी कटान रोकिदिनु पर्यो सञ्जयजी भन्दै हुनुहुन्छ।
अब अस्ति एउटा सामान्य पानी आउँदा भारतमा एउटा सायद थुनिएको कारणले गर्दा होला नदी एक्कासी भरिएर सबैलाई चिलबिल पार्ने अवस्था आयो। अब यस्ता किसिमका कुराहरूमा पनि उहाँहरूले पहल गरिदिएदेखि राम्रो हुने थियो।
तपाईँबाट आश्वस्त हुन सकिरहेको स्थिति छैन।
वर्षौंदेखि 30 लाखभन्दा बढ्ता बजेटै जाँदैन थियो। यसपालि मैले अथक प्रयास गरेँ भन्नुपर्छ। मलाई अब योजना आयोगमा पनि म धेरै धन्यवाद दिन्छु हाम्रो युवराज भूषालजीलाई, सचिव अहिले त रिटायर्ड पनि हुनुभयो, उहाँले पनि मलाई योजना आयोगको सचिव हुनुहुन्थ्यो, उहाँले धेरै मद्दत गर्नुभयो। अर्थ मन्त्रालयका पनि सम्पूर्ण तत्कालीन खिल्लाजीको पनि यसमा सकारात्मक भूमिका रह्यो मैले यहाँसम्म आउनुमा। त्यसपछि अहिलेको गभर्मेन्टले यसलाई इन्डोर्समेन्ट गर्यो, गरेको कामलाई सकारात्मक रूपले लिनुपर्छ। तत्कालीन अर्थमन्त्रीले पनि यसमा सकारात्मक हेर्नुभयो, अहिलेको वर्तमान अर्थमन्त्रीले पनि हेरिदिनु भयो, अहिलेको सिँचाइ मन्त्रीले हेर्नुभयो। यो बजेटको व्यवस्थापनमा धेरै ठुलो उहाँहरूको लगानी छ। मेरो प्रयास हो, उहाँले सकारात्मक ढङ्गले त्यसलाई जानुभयो र अहिले पनि 8 करोड रुपियाँ यसपालि हामीले विनियोजित गरेका छौँ। र मलाई के भन्नुभएको छ भने सैनजी यो सेन्सिटिभ छ, अहिले यो बजेट यसरी विनियोजन गऱ्यौँ, काम गर्दै जाँदाखेरि हामी यसभन्दा पनि बढेर पनि काम गर्न सक्छौँ। त्यसकारण बबईको तटबन्धनलाई र कर्णालीको तटबन्धन सिँचाइलाई चाहिँ नि अब तपाईँले त्यति चिन्तित गर्नु पर्दैन, तपाईँको एउटा टार्गेट त कमसेकम हामीले त्यसको नजिक पुग्यौँ भन्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन्छु र म बर्दियाका साथीहरूलाई पनि के भन्छु भने यो विषयमा अब धेरै चिन्तित हुनु पर्दैन। अब कुरा त आउँछन्, कुरा त 10 किसिमका आउँछन्, हामीले सकारात्मक ढङ्गले सोच्ने हो, सोच्नुपर्छ।
तपाईँले संविधान निर्माणको बारेमा पनि कुरा गर्नुभएको थियो, हामी एकैचोटि विकासमा लाग्यौँ। मेरा एजेन्डा भन्नुभएको थियो, एकैछिन त्यो हेरौँ।
एजेन्डा परिवर्तनको एजेन्डा छ। वास्तवमा बर्दिया जिल्लामा सबभन्दा ठुलो कुरा त संविधान निर्माण गर्ने क्रममा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत नल्याएसम्म यो मुलुकमा संविधान बन्दैन भन्ने कुरा विगतको संविधान सभाको प्र्याक्टिसहरूले देखाइदियो र यत्रो 65% मत वामपन्थी मित्रहरूले प्राप्त गर्दाखेरि पनि संविधान निर्माण हुन सकेन। अर्को कुरो चाहिँ नि बर्दिया जिल्लाको समग्र विकासका लागि र बर्दिया जिल्लाको समग्र उन्नति उत्थानका लागि पनि वास्तवमा यहाँको राष्ट्रिय राजनीतिसँग यस बर्दियाले स्पर्श गर्न पाएन र मलाई के लाग्छ भने त्यो राष्ट्रिय राजनीतिको स्पर्श दिन हामी सक्छौँ र परिवर्तनको सम्भाग हामी हुन सक्छौँ।
तपाईँले कङ्ग्रेसले बहुमत ल्यायो भने मात्रै संविधान बन्छ नत्र बन्दैन भन्नुभएको छ। अहिले बहुमत आएन नबन्ने भयो।
होइन, यसो हो, बहुमत नआएर वास्तवमा पहिलेको संविधान सभा किन विघटन भयो भन्ने कुरा हामीसँग ताजा छ। अहिले पनि हामीले संविधान सभाले हामी निर्वाचित भएर आइसकेपछि वास्तवमा हामीले नेपाली काङ्ग्रेसको एब्सोल्युट मेजोरिटी खोजेका थियौँ संविधान निर्माण गर्नका लागि। अप्ठ्यारो अहिले पनि छ। उनलाई हामीले माघ 8 गतेसम्मको एउटा कार्यतालिका बनाएर हाम्रा समितिहरू क्रियाशील छन्, नागरिक यो संवाद समितिहरू क्रियाशील छन्, राजनीतिक संवाद समितिहरू, मस्यौदा समितिले आफ्नो काम गरिरहेछ, हामी यो नागरिक उसमा समितिमा छौँ, हामी पनि क्रियाशील छौँ। तर के भने संवाद समितिबाट आइसकेपछि हाम्रो औपचारिक रूपले हाम्रो कार्यतालिका अनुसारको
आजको दिनमा मङ्सिर माघ 8मा संविधान बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? त वाचा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हेर्नुहोस्, म यसो छ, म तपाईँलाई भनौँ बन्नै पर्छ संविधान। वास्तवमा संविधान सभाको अब अर्को निर्वाचनको हामीले कल्पना गर्नु दुर्भाग्यपूर्ण हुन्छ। अब हामीले यसलाई एउटा नतिजामा पुर्याउनै पर्छ। तर अहिलेसम्मको हाम्रा क्रियाकलाप र अहिलेसम्म हामीले लिएको कोर्सले गर्दा कता कता त्यो सम्भावनाहरू अलिकति टर्न थालेको हो कि भनेर हामी पनि चिन्तित हुन थालेका छौँ। तपाईँलाई नढाँटी, नेपाली जनतालाई नढाँटी भन्दा अब वास्तवमा मङ्सिर 8मै संविधान आउनलाई विलम्ब हुने हो कि भन्ने कुराले हामीलाई पोल्न थालेको छ।
हिजो त कुर्ली कुर्ली भन्नुहुन्थ्यो कङ्ग्रेसले ठुलो पार्टी भयो, कङ्ग्रेसले नेतृत्व लियो भने भनेकै तिथिमितिमा ट्वाक्कै संविधान दिन्छौँ भनेर।
मलाई के लाग्छ भने संविधान सभा 4 वर्षको लागि बनेको थियो होइन, अलिकति हामीहरूले चाँडै संविधान लिएर आउने, 1 वर्षभित्रमै संविधान लिएर आउने, 6 महिनाभित्रमै स्थानीय निर्वाचन गर्ने हाम्रो प्रतिबद्धता हो। हामीले त्यसलाई इमान्दारीपूर्वक भनेका हौँ। तर इन प्र्याक्टिसमा अहिले आउँदाखेरि सायद त्यसरी कार्यतालिका 8 गते हामीले निर्धारण गर्दाखेरि कहीँ कतै हामीले गल्ती त गरेनौँ। 4 वर्ष संविधान सभाको म्याद थियो, वास्तवमा हामी आफूलाई त्यस्तो सङ्कुचनमा त लिएर गएनौँ। वास्तवमा यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्सेसहरू, विभिन्न डिप्लोमेट, विभिन्न पार्टीहरूको आफ्नो एटिच्युड र मोटोहरूले गर्दाखेरि हामीलाई कतै अप्ठ्यारो त पर्ने होइन भन्ने कुराको आभास चाहिँ नि हामीलाई अहिले आएर पर्न चाहिँ थालेको छ, नपरेको चाहिँ होइन। किनभने यो कुरा गर्दाखेरि, किन तपाईँको मिडियासँग कुरा गर्दाखेरि यो पब्लिकली जाने ओपिनियनका कुराहरू आउँछन्। मैले जनतालाई ढाँट्न हुँदैन, म जनताको प्रतिनिधि हो,
चुनाव अगाडि ढाँटे पनि पछाडि ढाँट्नु हुँदैन।
अगाडि पनि ढाँटेको छैन। मैले परिवर्तनको सम्वाहक हुँ भनेको छु, मैले एब्सोल्युट मेजोरिटी खोजेको छु, संविधान दिन्छौँ भनेको छु, संविधान दिने हाम्रो बाचा हो, हामी अझ पनि दत्त चित्त भएर लागेका छौँ।
तपाईँले एक वर्षभित्र संविधान दिन्छु भन्नुभएको थियो।
तर मैले भनिहालेँ अहिलेको कोर्स जुन कोर्समा हामी लिएर गइरहेछ मुलुक, जसरी हामी गइरहेछौँ त्यसले अलिकति त्यसमा शङ्का उत्पन्न गराएको छ, हामी पनि त्यसमा चिन्तित छौँ।
तपाईँले बर्दियालाई राष्ट्रिय राजनीतिसँग जोड्ने सामर्थ्य मसँग छ भन्नुभएको थियो। विशेष गरी तपाईँ प्रधानमन्त्री कोइरालाको अत्यन्त प्रिय पात्रका रूपमा बर्दियाले बुझ्ने गरेको हामीले पाएका छौँ। त्यो राष्ट्रिय राजनीतिसँग स्पर्श गरे पनि बर्दियाले कुनै स्पर्शको स्वाद लिन सकेन भन्छन्।
होइन, मैले हेर्नुहोस् राष्ट्रिय राजनीतिमा बर्दियालाई जोड्नै पर्नेछ। बर्दिया धेरै पछाडि पर्यो। हेर्नुहोस् तराईको 22-23वटा जिल्लाहरूमध्ये बर्दिया जिल्ला जस्तो पोटेन्सियल जिल्ला तपाईँले पाउनै सक्नुहुन्न। हेर्नुहोस् कर्णाली त्यही छ, बबई त्यही छ, चुरेको त्यत्रो क्षेत्र छ, ठाकुरद्वाराको राष्ट्रिय निकुञ्ज छ। हेर्नुहोस् त कृष्ण सागरदेखि endangered species of the वर्ल्डदेखि लिएर बाघ, भालु, गैँडा, हात्तीदेखि यो हेर्नुहोस् बबई भ्याली यत्रो जैविक विविधता भएको संसारको 7वटा विविधता भएको भ्यालीमा त्यही छ।
त्यो भाग्यले पाएको, राज्यले ठगेको ठाउँलाई तपाईँ राज्य हुनुभएको छ अहिले।
मैले त्यसलाई राष्ट्रिय राजनीतिको स्पर्श गरेर त्यसमा चेन्ज लिएर आउनु खोजेको छु। मैले हिजो पनि हाउसमा बोलेको छु, तपाईँले रेकर्ड हेर्नुभयो भने थाहा हुन्छ, मैले हिजो पनि राज्यमा बोलेको छु कि बर्दिया जिल्लामा यत्रो कपास विकास समितिका नाममा अनप्रोडक्टिभली बसेको हजारौँ बिघा जग्गा छ हामीसँग। हामीलाई एउटा युनिभर्सिटी देऊ, नीति निर्माण गर्ने ठाउँमा भएका साथीहरूले त्यसमा किन तपाईँले वर्क गर्नुहुन्न? हामी वास्तवमा एउटा चेन्ज गर्न, हामीले अवसरको खोजीमा म एकदम लागेको छु।
तर बर्दियालीहरू के भन्दै हुनुहुन्छ भने सञ्जय गौतमको काठमाडौँमा पनि घर छ, काठमाडौँ बस्न थाल्नुभयो, ज्यादा हामीलाई फर्केर हेर्नु भएन। नारायण लम्साल भन्दै हुनुहुन्छ फर्केर आउनु भएन। एकैछिन हेरौँ।
लागू हुने खालको र जनतालाई के अरे खास सुरक्षित हुने खालको संविधान चाहिँ निर्माण गर्छौँ भन्ने प्रतिबद्धता थियो। साथै उहाँले विकास निर्माणका कुरा पनि गर्दै जानुभएको थियो र त्यो कुरामा चाहिँ उहाँले हुन त एक दुईचोटि मात्रै उहाँले एक नम्बर क्षेत्रको निर्वाचनमा आउँदाखेरि भेटघाट भएको थियो, तर चाहिँ फेरि यहाँबाट जितेर गइसकेपछि पुनः आएर समुदायको मानिसहरूसित र अथवा गाविससित नगरपालिकासित बसेर कोर्डिनेसन मिटिङहरू गरेको जस्तो।
तपाईँ उपनिर्वाचनमा जानुभएछ भोट माग्न, त्यसपछि जानुभएछ।
कहाँ हुनु, म अस्ति भर्खर 20 दिन 15 दिन 20 दिन बसेर आएँ। म प्रत्येक महिनाको एकपल्ट जिल्ला जान्छु र म यो समेत म 8औंपल्ट हो जिल्ला गएको।
त्यो गुलरियाको केन्द्रमा पसल भए मान्छेले तपाईँलाई देख्नुहुँदो रहेछ।
ए बाबा, नारायणजीको त्यहाँ घर छ, मलाई थाहा छ, उहाँको घरमा एभरेस्ट ब्याङ्क पनि छ, त्यो पनि थाहा छ। उहाँलाई पोलिटिकली पनि म चिन्छु, उहाँ मेरो मित्र शुभचिन्तक पनि हो र के भने अब त्यो स्वाभाविक पनि हो। उहाँले भन्नु मसँग धेरै आश गरेको छ। हेर्नुहोस्, बर्दियाको साथीहरूले मसँग धेरै एक्सपेक्टेसन गरेको छ, मलाई थाहा छ। म त्यो उहाँहरूले गरेको एक्सपेक्टेसन मलाई गरुङ्गो पनि पारेको छ र म कतै पनि विचलित चाहिँ नि भएको छैन।
तपाईँले कम्युनिस्ट गढ भनिएका ठाउँबाट पनि अत्याधिक मत ल्याउनु भयो। त्यस्तै गढ भनिएको ठाउँका धदवारका सुभाष ढकाल सञ्जयजीका बाचा यी थिए, के भयो भनेर सोध्दै हुनुहुन्छ।
ए अँ पाउन
प्रथम त उहाँले म गएपछि तलब भत्ता लिन्न भनेर चाहिँ भन्नुभयो हो, उहाँले लिनुभएको छ कि लिनुभएको छैन यो पनि अब बर्दियावासीलाई एकचोटि प्रकाश पारिदिनु हुन म सर्वप्रथम चाहिँ आग्रह गर्दछु। त्यस्तै उहाँले चाहिँ प्रत्येक घरमा रोजगारीका कुराहरू चाहिँ अब गर्नुभयो हो। कुसुमा घाटमा चाहिँ पुलको कुरा गर्नुभयो, कृषि विश्वविद्यालयको कुरा पनि गर्नुभएको छ। भुरी गाउँबाट चाहिँ सुर्खेतको तेल पानीसम्म जाने बाटोलाई चाहिँ मेरै कार्यकालमा म चाहिँ यसलाई अगाडि बढाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब गुलरिया नगरपालिकालाई चाहिँ सिँचाइ म सम्पूर्ण चाहिँ सिँचाइको सुविधा गर्छु भनेर भन्नुभएको छ। तटबन्धनको कुरा गर्नुभएको छ, कति करोडौँ रुपियाँ पारी पनि सके भन्नुभएको छ, तर जिल्लामा चाहिँ हामीहरूलाई केही पनि थाहा छैन र अरू यहाँको चाहिँ जिल्लामा भएर भएको सबैलाई सोद्धाखेरि उहाँहरूले केही पनि पैसा रकम केही आएको छैन, उहाँले पारे मात्रै भन्नुभएको छ। यसको लागि पनि उहाँले चाहिँ म प्रकाश पारिदिन हुन आग्रह गर्दैछु। जस्तै उहाँले चाहिँ मुर्तिया गुलरिया मुर्तिया नाका चाहिँ खुलिसक्यो भनेर चाहिँ भन्नुभएको छ। अब त्यहाँ चाहिँ अब गुलरियाबाट त्यहाँ नाका चाहिँ अझ खुलेको छैन, यो कुरा के हो? जस्तै अब हाम्रो चाहिँ बिजुली नभएको ठाउँमा बिजुलीको कुरा गर्नुभएको छ। जस्तै धदवार गाविसमा चाहिँ सतखलवा भन्ने एउटा ताल छ, यो मध्यपश्चिमाञ्चलकै एउटा चाहिँ पर्यटकीयको ठुलो सम्भावना बोकेको चाहिँ ताल छ। यो चाहिँ अब बर्दियामा अहिले चाहिँ ठाकुरद्वारामा पर्यटकीय चाहिँ भइरहेको पर्यटकलाई अझ टेवा पुर्याउन सक्थ्यो यो ताल भयो भने।
अब तपाईँलाई मैले एक एक गरेर सोध्न चाहेँ, तलब भत्ता लिनु भएको छ कि छैन?
होइन, यसो हो, मैले तलब भत्ता लिन्न भनेको होइन। मैले ट्रस्ट बनाएर मैले पाउने पारिश्रमिकको रकम मैले मेरो आमाको नाममा मैले रक्षा मेमोरियल ट्रस्ट भन्ने दर्ताको प्रक्रियामा छ, त्यसलाई एउटा च्यानलाइज गरेर म तपाईँलाई थाहा छ म बर्दिया जिल्लामा दाल भात तरकारी खान पुग्ने परिवारको मान्छे हुँ र बर्दिया जिल्लाले मसँग धेरै ठुलो एक्सपेक्टेसन गरेको छ। मलाई धेरै भएर अब सरप्लस भएर भने होइन, मैले एउटा नवीन काममा लगाउनुपर्छ यस एफोर्टलाई, किनभने यो सब त्यो प्रक्रिया सुरु छ, त्यो प्रक्रिया सुरु छ।
त्यो प्रक्रिया जारी छ भनेको त्यो जुन दिन ट्रस्ट बन्छ त्यस दिनदेखि सुरु हुन्छ कि आजसम्मको पनि त्यही?
त्यो दिन होइन, त्यो प्रक्रिया त्यो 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 सबै जान्छ, सबै जान्छ।
ए
यो मेरो आफ्नो कार्यकालको मैले पाउने पारिश्रमिक ट्रस्टको थ्रु त्यहाँको सीमान्तकृत र गरिब मान्छेहरूको एजुकेसनमा खर्च हुन्छ।
तपाईँले कुसुम्बा घाटमा पक्की पुल हाल्छु भनेर भन्नुभएको थियो,
होइन, कुसुम्बा घाटमा पुल बन्ने क्रममा झुलुङ्गे पुल बनिसक्यो।
त्यो त अघिल्लो के अरे संसदले पठाएको अथवा सांसदले लगेको पुल हो। त्यो
मैले त्यो गलत कुरा भयो, त्यो त्यहाँ मैले भनेको थिइनँ, किनभने लठुवा घाटमा पुल छ,
तपाईँको प्रतिबद्धता पत्रमा थियो सञ्जयजी, कुसुम्बा घाटमा पुल।
पुल भनेको छु मैले अहिले। र त्यो के भने अहिले त्यसमा झुलुङ्गे पुल कम्प्लिट भयो, हामीले गऱ्यौँ। त्यसपछि त्यहाँबाट हामीले मङ्गरागाडी हुँदै तपाईँको धदवार जोड्ने बाटो यसपालि रातो किताबमा परेको छ, तपाईँले हेर्नुभयो भने। अब यो विकासको क्रममा यो सेकेन्ड पार्टमा यसमा त्यसमा पक्की पुल चाहिन्छ, किनभने कुसुम्बा बजारको र मगरागढीको बिचको जुन लेन्थ छ त्यसमा पक्की पुल चाहिन्छ। तर बन्छ, बन्छ, कोसिस गर्छु म।
तपाईँको कार्यकालमा बन्छ पक्का? अब त्यसपछि कृषि विश्वविद्यालय बनाउँछु भन्नुभएको थियो बर्दियामा।
हो, कृषि विश्वविद्यालयको लागि मैले सङ्कल्प प्रस्ताव पनि पास गरेको छु, मैले हिजो पनि बोलेको छु, त्योभन्दा पहिले मैले संसदीय दलमा पनि बोलेको छु। यसमा प्राथमिकतामा यसमा इजरायली गभर्मेन्टसँग पनि कुरा भइरहेको छ, मलाई प्राइम मिनिस्टरसँग भने इन्डियनहरूसँग पनि कुरा भइरहेको छ। मलाई लागिरहेको छ चाइनिजहरू पनि यसमा इन्ट्रेस्टेड छन्। नेपाल सरकारको पोलिसी बन्ने कुरा छुमन्तर जादु जस्तो हुँदो रहेछ यो। मैले तर के भने यो संसदको एउटा बहसमा मैले यसलाई पछालिसकेको छु, तर तपाईँले मेला बोलेका रेकर्डहरूबाट हेर्न सक्नुहुन्छ।
तपाईँले भुरीगाउँ तेलपानी हुँदै सुर्खेत जोड्ने बाटो गुलरिया हुँदै कुरा,
आहा, हो, कति राम्रो कुरा गर्नुभयो। यसपालिको बजेट हेर्नुहोस्, रातो किताब, यो पनि हामीले मेन्सन गरेर उल्लेख गरेर अलिकति पैसा विनियोजित गरिसकेका छौँ, प्रक्रियामा अगाडि बढिसकेको छ।
गुलरिया नगरपालिकालाई सिँचाइयुक्त बनाउँछु।
हो, यसपालिको बजेट, यसपालिको सिँचाइको बजेट अहिलेसम्म प्राप्त भएको सिँचाइको बजेटमा सबभन्दा ठुलो छ, किनभने यो पूर्वी र पश्चिम मोहडा छ बबईको, हामीले यो पूर्वी मोहडाबाट लिएर आउनु पर्ने पानी हो। यसपालि हाम्रो लगभग 50 करोडभन्दा माथिको बजेट छ। यसपालि तारातालसम्म हामी आइपुग्छौँ र मेरो कार्यकालमा नगरपालिकाभित्र छिर्छ, सम्भवतः अर्को वर्ष नत्र अर्को वर्ष छिर्छ यो पानी। त्यो प्रयासमा यसपालि पनि 50 करोड रुपियाँ हामी खर्च गर्दैछौँ।
अब सतखलुवामा तपाईँले पर्यटकीय क्षेत्र बनाउँछु भन्नु।
10 लाख रुपियाँ यसपालि मैले जिल्ला परिषदको बैठकमा आफैले प्रस्ताव दर्ता गरेर सतखलुवालाई बर्दिया जिल्लामा सिमसार क्षेत्रको भएन, तलाउ भएन, यसलाई सिमसार क्षेत्र घोषणा गर्नु पर्यो भने जिल्ला विकास समितिले घोषणा पनि गरेको छ र यसपालिको बजेटमा मैले आफूले पहल गरेर 10 लाख रुपियाँ हाली पनि दिएको छु।
सञ्जयजी, हामीले के सुन्यौँ भने सुकुम्बासी बस्तीबाट तपाईँले सर्लक्कै भोट पाउनुभएछ। एउटा सुकुम्बासी बस्तीमा त अचम्मै भएछ, तर सुकुम्बासी र विकासका कुरा के भए भन्दै हुनुहुन्छ पदनाका कृष्ण रिमाल। एकैछिन हेरौँ।
हस्,
हाम्रो सदरमुकामकै कुरा गरौँ कि हामी राधाकृष्ण चोकबाट तपाईँले जुन प्रतिबद्धता गर्नुभएको थियो समग्र रूपमा त्यहाँबाट बाटो क्याम्पस जानलाई क्याम्पसको लागि एउटा समग्र पिच बनाउँछु भन्नुभएको थियो, त्यो पिच बाटोलाई पनि समग्र रूपमा अहिले जस्ताको तस्तै छ। तपाईँ फेरि फर्केर जानुभयो कि जानु भएन त्यो त फेरि अब हामीले यही टेलिभिजन मार्फत तपाईँले कुनै टाइममा दिनुभयो भने हामी त्यति बेला बुझ्नेछौँ। र तपाईँले रम्मापुर बैदी हुँदै रम्मापुरसम्म मगरागाडीसँग जोड्ने बाटो कुरा गर्नुभएको थियो, त्यो समग्र रूपमा विकास गर्छु भनेर। र तपाईँको फेरि जुन झुलुङ्गे पुल पूर्व सभासदहरूले योजनाबद्ध रूपले ल्याएको झुलुङ्गे पुल त्यो पनि एउटा साङ्ग्रो रूपमा बनेको छ। र त्यो पछाडि जुन तारातालको फाँटतिर पर्ने पारिपट्टि यता पन्नासँग होइन तारातालतिर जाने जुन पिल्लर छ त्यो म समग्र अस्ति यही असारमा बाढीमा जाँदा त्यो भत्किने अवस्था थियो, त्यो कुनै पनि बेला जान्छ। त्यहाँ उहाँले के योजना बनाउनु भएको छ त? के हिजोका सभासदले बनाएका चिजलाई हेरेर र त्यही माथि जाली थपेर मैले बनाएको भन्ने जस लिन मात्रै मिल्दैन कि भन्ने म उहाँलाई एउटा यो सुझाव पनि दिन चाहन्छु।
छैन त्यसमा
र समग्र रूपमा उहाँले अर्को प्रतिबद्धता के गर्नुभएको छ भने सुकुम्बासी समस्या, जहाँ तपाईँ मगरागाडीको छेउमा बसेका ती सुकुम्बासीहरू छन् बनगाई फाँटमा समग्र रूपमा उहाँहरूलाई लाल पूर्जा दिलाउँछु र सुकुम्बासीको समाधान गर्छु भनेर उहाँले लाग्नुभएको थियो। र ती सुकुम्बासीहरूप्रति उहाँले के गर्नुभयो त? अगर त्यो समाधानको विषयमा कहाँ पहल गर्नुभयो हामीलाई कुनै पनि जानकारी छैन।
अब कुरा गरौँ सदरमुकामबाट बाटै के अरे खत्तम भएको छ, त्यहाँ त पोखरी माछा पालन गर्दा पनि हुन्छ भन्ने कुरो भयो।
एकदम हो, एकदमै हो, एकदमै सही कुरा उहाँले भनेको। तर के भयो भने यो इन्डिया नेपाल गभर्मेन्टको हुलाकी सडक अन्तर्गत बन्ने 650 किलोमिटर बाटो मध्ये गुलेरियाबाट मगरा यो भुरीगाउँसम्मको बाटो निर्माणको प्रक्रियामा छ। यसमा इन्डियन गभर्मेन्टले त्यसमा डिले गर्यो। यसमा मैले सडक विभागसँग कमसेकम यो नगरपालिका क्षेत्रभित्रको त यो रेन्जलाई अपडेट गरौँ भनेर कुरा गर्दाखेरि वास्तवमा त्यो ठेक्का भइसकेको र उनीहरूले बनाउने प्रक्रिया सुरु गरिसकेको र क्याम्पससम्म पनि खैरापुरतिरबाट बनाउँदा आइसकेको भएर त्यसमा गभर्मेन्टको अर्को फ्याक्टरले लगानी गर्न सक्दो रहेछ। त्यसकारण त्यो बाटो यसपालि हामीले बनाउन सकेनौँ। र यसपालि अहिले पनि के भएको छ भने हुलाकी सडक अन्तर्गतका बाटोहरू यो वर्ष चाँडोभन्दा चाँडो कम्प्लिट गर्ने अनगोइङ प्रोजेक्टहरू भन्ने अन्डरस्ट्यान्डिङ भएको छ। यो वर्ष निश्चित रूपले गुलेरिया भुरीगाउँको बाटो कम्प्लिट गर्छ।
अब झुलुङ्गे पुल भन्नुभएको थियो, त्यो पुलै भत्किन लागेछ, त्यो बन्न लागेको पनि सानो बनेछ।
होइन, त्यसमा यसो भयो, झुलुङ्गे पुल बन्यो, झुलुङ्गे पुल अनकम्प्लिट थियो, पोहोर साल बन्नुपर्ने यसपालि कम्प्लिट भयो। त्यसपछि त्यसमा बाढीले बगाउन खोज्यो, खोइसकेपछि मैले तुरुन्तै सिडिओलाई कुरा गरेँ, त्यसपछि जल उत्पन्न नेपालगञ्जलाई कुरा गरेँ, अनुगमन टोलीहरू गयो र तत्काल त्यसबाट तत्काल त्यसलाई प्रोडक्सनको काम चाहिँ नि त्यसमा सुरु भयो। अहिले पनि भर्खरै सानोश्रीबाट त्यसैको तटबन्धनको लागि साथीहरू आउनुभएको थियो।
डेलिगेसनमा। हामीले हिजो छाडी अस्ति 2 दिन पहिला 3 दिन पहिला पनि सिँचाइ मन्त्रीसँग पनि कुरा गऱ्यौँ, विभागको डाइरेक्टरसँग पनि कुरा गरेर यसपालि छुट्याएको हाम्रो 8 करोड रुपियाँको जुन बजेट छ बबईमा, त्यो मध्ये कुसुमाघाटको त्यो पोइन्टको पनि प्रोडक्सनलाई खर्च गर्ने भन्ने कुरा
त्यो पटरी पनि सानो बिछाइदिएछ, तपाईँले अनुगमन गर्नु भएन अथवा तपाईँहरूसँग मिलोमत भयो,
होइन, यसो भयो त्यो होइन, त्यो त यसो हो, त्यो त डोलीदारले बनाउने कुरा हो, त्यो त प्रोजेक्ट अनुसार नै बन्छ, त्यो त होइन।
त ठुलो बनाउने भन्ने सानो भयो भन्ने कुरा छ।
अब त्यो त पहिले उहाँहरूले जुन स्याङ्सन गर्नुभयो, जुन कुरा इन्डोर्समेन्ट गर्यो त्यो भन्छ। अब त्यो सबै कुरा पिपुलको लेभलमा पुगे आउँदैन, त्यहाँ पक्की पुल चाहिन्छ।
उहाँले के भनिराख्नु भएको थियो, त्यहाँ पक्की पुल चाहिन्छ।
के भयो भने लठुवा घाट र अब अहिले पनि तपाईँको जस्तो कोठियाघाटमा पक्की पुल बनिरहेछ, उतापट्टि ठाकुरद्वारा जाने ओरै खोलामा पक्की पुल बनिरहेछ, अहिले पनि तपाईँको यतापट्टिबाट तपाईँको गुलेरियाबाट मगरागाडी जाने बाटोमा पक्की पुल बनिरहेछ, बनि त रहेछ नि, त्यो पहिलेको प्रोजेक्टहरू हो, तर अनगोइङ प्रोजेक्ट हो सुन्नु न।
तर कोठियाघाट चाहिँ किन अछुतो भयो त भन्ने कुरा,
तर अब त्यो के भने यो ठाउँमा जुन कुसुमा घाटमा चाहिँ नि अब झुलुङ्गे पुलको प्रोभिजन थियो, भर्खर एक महिना त भयो झुलुङ्गे पुल बनेर चल्न थालेको।
कुसुमघाट
अब यसपालि यो वर्ष म त्यसलाई अनगोइङ प्रोसेसमा हाल्छु, प्रोसेसमा पक्की पुलको लागि।
पक्की पुलका लागि।
त्यो त विकास त क्रमिक रूपले हुने कुरा।
त्यसपछि सुकुम्बासीको कुरा,
अब सुकुम्बासी आयोग बनेको छ, केन्द्रमा सुकुम्बासी आयोग बनेको छ, जिल्ला समितिहरू बनिसकेको छैन, अब राजनीतिक सहमतिहरू बनेका छन्। अब सुकुम्बासी समस्याको समाधान त अब दीर्घकालीन रूपले गर्नुपर्छ भन्ने नीतिगत रूपले हाम्रो कुराहरू हो। रोजगारीको अवसर पनि दिनु।
बनगाई फाँटकै कुरा गर्नुभयो उहाँले, त्यहाँ त तपाईँले भाषणै गरिदिनु भएको रहेछ।
बनगाई मात्रै होइन, बर्दियामा धेरै फाँटा छन्। बर्दियामा धेरै, बर्दियामा त तपाईँको मैले चुनावमा म अचम्म परेँ, मैले चिनाइरहेको छु बर्दिया 2024 सालदेखिको सुकुम्बासी छन्। तपाईँको मगरागाडीमा, पन्नामा, त्यो बनगाईमै कतिपय बनगाई फाँटाको उहाँले कुरा गरेर चाहिँ समस्या के छ भने त्यो बफर जोनमा पर्छ। हेर्नुहोस्, बफर जोनमा यो मध्यवर्ती क्षेत्रमा पर्ने ठाउँहरूको चाहिँ नि।
अर्को कुरा आएको थियो, तपाईँले त्यसको समाधानको कुरा गर्नुभयो, जस्तो धदवारमा एउटा अमर मावि रहेछ, त्यो चाहिँ 8 कक्षामा झर्ने स्थितिमा पुगेको रहेछ, तपाईँले त्यसलाई सहयोग गर्छु भन्नुभएको रहेछ।
हजुर हजुर
त्यस्तै गरी बकवार
बेलभार
बेलबारमा बिजुली बत्ती पुर्याउँछु भन्नुभएको रहेछ, बकलबारमा।
होइन, त्यो त यसो छ बकलभारमा मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ। यसपालि पनि मैले हिजो पनि प्लानिङ कमिसनमा बिजुलीको लागि के छ भन्दाखेरि बर्दिया जिल्लाको 2 नम्बर क्षेत्रमा 33 लाख रुपियाँ जतिको विनियोजन भएको छ भन्दै हुनुहुन्थ्यो इन्डोर प्रोजेक्टमा। कुनै पनि गाउँ विकास समितिमा विद्युतीकरणको प्रोजेक्ट छैन। हाम्रो देशको जुन किसिमको सीमा छ, जुन किसिमको हाम्रो सामर्थ्य छ, मैले त्यस अनुसारले त्यसबाट म्याक्सिमम फाइदा लिन खोज्ने हो र जिल्लालाई पुर्याउन खोज्ने हो। मैले त्यसमा हाम्रो फुल एफोर्ट गरेको छु विद्युतीकरणको प्रोजेक्टमा।
अब माया भण्डारीले एउटा कुरा गर्दै हुनुहुन्छ, बाल विकास भवनको कुरा गर्नुभएको थियो, के गर्दै हुनुहुन्छ भन्नुभयो।
हजुर
हाम्रो टोलो मोलोमा हेरिदिन पर्यो। त्यो बाल विकास भवन बनाउँछु भनिदिनु भएको थियो उहाँले। रङ रोगन बाल बच्चा दुई बच्चाहरूको लागि किचन घर बनाइदिउँला भन्नुभएको थियो। बनाउनु अहिलेसम्म खै केही कुरैकानी पनि भएको छैन। त्यो बनाउनु होला भन्ने ठुलो आश गरेको छु मैले।
ठिकै हो, आशा छ, आशा छ।
साना आशाहरू छन्,
यसो छ, अब सीमित स्रोत र साधनको परिचालनबाट म्याक्सिमम आउटपुट
तर तपाईँले त आफूसँग पुरै राज्य संयन्त्र छ जस्तो गरेर भाषण गरिदिनु भयो नि त।
होइन, गरेको थिइनँ मैले, होइन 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 होइन, त्यसो हो, पिपुलले कसरी लिन्छ चुनावको बेलामा।
बाल विकास भवन बनाइदिन्छु भन्नुभएको रहेछ,
मैले परिवर्तनको अनुभूति दिन्छु भनेको थिएँ। अब त्यो दिदीले भनेको कुरा पनि जायज छ। समाजका साना साना कुराहरूलाई मलाई के लाग्छ भने कहिलेकाहीँ म बाटोमा हिँड्छु, त्यो जापानिजहरूले बनाइदिएको त्यो प्रतीक्षालयमा लेखेको लिटिल थिङ we do भनेर लेखेको छ नि, वास्तवमा सानोबाट नै ठुलो कुरा हुने हो।
तपाईँले त्यो बाल विकास भवन बनाइदिनुहुन्छ।
सकारात्मक छु नि, हेर्छु नि, हेर्नै पर्छ नि।
उहाँ वार्ड नम्बर 8 को हुनुहुँदो रहेछ, उहाँ 8 नम्बर 8 को हुनुहुँदो रहेछ गुलेरिया।
म गार्जेन हुँ नि त त्यहाँको, म गार्जेन हुँ, म लिडर हुँ, मैले गर्नुपर्छ नि त, थाहा छ।
उहाँले ग्राभेल बनाइदिन्छु त्यो बाटोलाई भन्नुभएको थियो रे, उहाँले त्यही कुरा राख्नुभएको थियो।
त्यो त बनिहाल्छ नि, सानोतिनो ग्राभल, सानोतिनो बाटो, नगरपालिकाको बजेट छ, जिल्ला विकास समितिको बजेट छ, सांसद रकमको बजेट छ, राष्ट्रिय राजनीतिबाट आउने चिजहरू छ। मेरो दृष्टि र ध्यान पुगेसम्म मेरो निर्वाचन क्षेत्र मात्र होइन, समग्र जिल्लाकै विकासलाई म काम गर्छु।
अब जाँदा जाँदै तपाईँले बर्दियावासीलाई भन्नुपर्ने केही छ?
होइन, आशा त गर्नुहोस्, एकदम अप्ठ्यारो त छ। मैले परिवर्तनको अनुभूति दिन्छु भनेको छु। मेरो समग्र प्रयास बर्दिया जिल्लालाई राष्ट्रिय राजनीतिबाट जोड्ने नै छ। वास्तवमा जबसम्म त्यहाँ विकासका पूर्वाधारहरू निर्माण गर्न सकिँदैनन्, जबसम्म त्यहाँ रोजगारीको अवसर सिर्जना गर्न सकिँदैन, वास्तवमा त्यहाँ कुनै नवीन चिज हामीले दिन सक्दैनौँ। त्यही कारण यो लङ टर्ममा यसको मैले जे गरिरहेको छु नीतिगत रूपले त्यो देखिन्छ, तर सँगसँगै सानो कुराहरूले पनि असर पार्छ राजनीतिक जीवनमा। म तपाईँहरूको लागि लडिरहेको छु, म तपाईँहरूको लागि सोचिरहेको छु, म तपाईँहरूको लागि हिँडिरहेको छु, म तपाईँहरूको लागि नै बाँचिरहेको छु। म के भन्नु?
हस् सञ्जयजी, म तपाईँलाई यहीँ रोक्न चाहेँ, आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
हस्, thank you, धन्यवाद नारायणजी।
आदरणीय दर्शकवृन्द, हामी थियौँ सभासद संवादमा र हामीसँग हुनुहुन्थ्यो बर्दिया क्षेत्र नम्बर 2 का सभासद सञ्जय गौतम। हामी यो कार्यक्रमलाई अझ व्यवस्थित र भव्य बनाउनका लागि तपाईँबाट सुझाव, सल्लाह, सद्भाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। आजलाई बिदा पाउँ, नमस्ते।